बलत्कारिलाइ फाँसी, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन प्रणाली र तेस्रो चाहिँ रास्टिय सभाको खारेज। यो तिनवटा काम चाहिँ गर्नु पऱ्यो क्या, मिल्छ भने चाहिँ। रास्टिय सभा चाहिँ मिल्छ भने चाहिँ यो यसलाई खारेज हानिदिनु पऱ्यो होइन। तपाईँहरूको चाहिँ द्वितीय बहुमतले पुग्छ भने अरू के गर्नु चाहिन्छ? जनताले तपाईँलाई चाहिँ अथाह दिएको छ तपाईँलाई भोट यसपालि होइन, जनताले चाहिँ तपाईँलाई माया गर्नु दिएको छ। योभन्दा अहिले कसैसँग यो चाहिँ पाएको छैन मत, यति साह्रो चाहिँ तपाईँलाई ओह्राएको छ। यो मतको तपाईँहरूले सदुपयोग गर्नु पऱ्यो होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अझ पुग्दैन भने यता श्रम संस्कृति पार्टी पनि छ यो कार्यको लागि चाहिँ होइन, सघाउँछ उहाँहरूले पनि सघाउनुहुन्छ। त्यो भएर यो तिनवटा कुरा चाहिँ लागू गर्नु पऱ्यो, बलत्कारिलाइ फाँसी अनि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन प्रणाली र अर्को चाहिँ रास्टिय सभाको खारेज। यो काम दिने खालको यो छैन, यसलाई यो तिनवटा चाहिँ हटाउनु पऱ्यो। रवि एन्ड कम्पनीका साथीहरूले के गर्नु पऱ्यो भने चाँडोभन्दा चाँडो केन्द्रीय कमिटीको बैठक राखेर कसरी के हुन्छ तपाईँहरूको होइन कुरा मिलाएर हुन्छ कि अथवा तपाईँहरूको विधानको चाहिँ विधानलाई चाहिँ संशोधन गरेर हुन्छ कि होइन। संसदीय दलको मात्रै तपाईँहरूको विधानमा त प्रधानमन्त्री हुने चलन छ। तपाईँको र पहिला बालेनको चाहिँ सहमति त्यो भएको थिएन। तपाईँहरू दुईजनाको चाहिँ सहमति भनेको चाहिँ बहुमत नहुँदाखेरि चाहिँ होइन, अनि त्यसमा तपाईँको प्रधानमन्त्रीको चाहिँ उम्मेदवार बनाउने भन्ने कुरा चाहिँ हो होइन। तर अहिले चाहिँ उम्मेदवार त्यो भएन। अब हाम्रो चाहिँ बहुमत आइसकिसकेपछि चाहिँ कुरो अर्कै छ। त्यसैले चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूको बैठक राखेर उहाँलाई चाहिँ विस्तृत रूपमा चाहिँ होइन, आम जनताको अहिले एकदम चासोको विषय भइरहेको छ कि यो त्यो हल्ला होला नहोला नदेला नदेला भन्ने चाहिँ दुनियाँको कुरा आइरहेछ। त्यो चाँडो चाँडो उहाँलाई टुङ्गो लगाएर होइन तपाईँहरूको के कसो हुन्छ झापझुप बनाउनु पऱ्यो है, ढिलो भइसक्यो। अब हुन त संविधान कति चैत 10सम्म कति भन्ने कुरा आइरहेको थियो होइन, बनाउने भन्ने कुरा आइरहेको थियो। अझै पनि टाइम चाहिँ छ होइन, अझै पनि अब लगभग लगभग एक हप्ताभन्दा बढीको टाइम छ सरकार गठन गर्नलाई। त्यही भएर चाँडो चाँडो गरेर बालेनले चाहिँ अब पहिलो निर्णय चाहिँ के गर्नु पऱ्यो भने होइन, बलात्कारी अनि त्यसपछि ज्यानमारा यताउति यस्तो काण्डहरू होइन, यो को लागि चाहिँ सिधै फाँसीको नियम बनाउनु पऱ्यो एक होइन, एउटा फाँसीको नियम, अर्को संविधान संशोधन गरेर होइन झापझुप बनाएर चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन प्रणालीको गर्नु पऱ्यो दोस्रो कुरा। र तेस्रो कुरा मिल्छ भने यो रास्टिय सभालाई पनि खारेज गरिदिनु पऱ्यो। रास्टिय सभा प्रतिनिधि सभा त छँदैछ, प्रतिनिधि सभा चाहिँ त्योभन्दा माथि रास्टिय सभालाई चाहिँ खारेज हान्नु पऱ्यो। यो काम बिनाको काम न काम बेकामको यो हावातालको चाहिँ यो सभा होइन, यसलाई खारेज हानिदिनु पऱ्यो। यो काम दिने यो सिस्टम चाहिँ त्यो भएर मिल्छ भने चाहिँ यो तिनवटा चाहिँ गर्नु पऱ्यो है त।